सिन्धुली गढी ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान हो। भारतलाई गुलाम बनाउँदै अघि बढिरहेको अंग्रेज फौजलाई दक्षिण एसियामा पहिलोपल्ट नेपाली सेनाले विक्रम सम्वत 1824मा यही सिन्धुली गढीमा पराजित गरेको थियो। मकवानपुरका राजा माणिक्य सेनले विक्रम सम्वत 1762मा सिन्धुली गढीको निर्माण गराएको इतिहास भेटिन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा शक्तिशाली राज्यहरू मकवानपुर र कीर्तिपुरलाई जितेपछि कान्तिपुरमाथि आक्रमण गर्न चाहन्थे। त्यसैले तत्कालीन कान्तिपुरका राजा जयप्रकाश मल्लले अंग्रेजसँग सहयोग मागेका थिए। अंग्रेज कप्तान किनलकको नेतृत्वमा आएको 2400 अंग्रेज फौजलाई गोर्खालीहरूको 700 जनाको फौजले खुकुरीको भरमा प्रतिकार गर्दा 1600 जनाभन्दा बढी अंग्रेज सैनिक मारिएका र अरू ज्यान जोगाएर भागेका थिए। नेपाल एकीकरणको समयमा गोर्खाली सेनाले अंग्रेज फौजलाई सिन्धुलीको सिन्धुली गढी, मकवानपुरको मकवानपुर गढी, रौतहटको समनपुर र रूपन्देहीको जितगढी युद्धमा हराएको इतिहास छ। आजको भिडियोमा चाहिँ हामी सिन्धुली गढीको युद्धको चर्चा गर्नेछौँ। सुरुमा चाहिँ सिन्धुली गढी कहाँ छ भनेर चर्चा गरौँ। सिन्धुली गढी काठमाडौँबाट करिब 150 किलोमिटर पूर्वमा रहेको छ। लोकगायक कृष्ण विक्रम थापाले विक्रम सम्वत 2030 को दशकमा गाउनुभएको कर्णप्रिय गीत सिन्धुली गढी घुमेर हेर्दा गीतले गर्दाखेरि धेरैजनामा सिन्धुली गढीप्रति चासो बढेको थियो। झन बनेपादेखि बर्दिवाससम्म बीपी राजमार्गको निर्माण तथा त्यसमा यातायात सञ्चालन हुन थालेको कारण केही अघिसम्म दुर्गम रहेको सिन्धुली गढी हाल सुगम भएको छ। तर आजको परिस्थितिमा हेर्दा यो गढी घुम्न गएर आनन्द आए पनि थोरैले मात्र यसको वीरताको इतिहासलाई सम्झने गरेका रहेछन्। प्राचीन कालमा शत्रु पक्षबाट सुरक्षाको लागि गढी वा किल्ला बनाइन्थ्यो। गढी मुख्यतया ढुङ्गा आदिको चौडा पर्खालले घेरिएको स्थान हो। सिन्धुली गढी पनि यस्तै गढी हो। सिन्धुली गढीमा ठुलो र सानो दुईवटा गढी रहेको छ। यस्तै गरी त्यहाँ अड्डा, अदालत, टुँडिखेल, रानी दरबार तथा सिन्धु मन्दिर पनि रहेको छ। सिन्धुली गढीको उत्खनन गर्दा सो क्रममा त्यति बेला सेनाले ढुङ्गा खोपेर पानी खान बनाएको ट्याङ्की, लडाईँ लड्नको लागि बनाएको बङ्करहरू, तोप र तोप हान्ने ठाउँ लगायतका स्थान र सामग्रीहरू फेला परेका छन्। यिनै ऐतिहासिक सामग्रीलाई समेटेर हाल उक्त स्थानमा युद्ध सङ्ग्रहालय बनाएर सिन्धुली गढीको इतिहासलाई जीवन्त राख्न खोजिएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 258औं जन्म जयन्तीको सन्दर्भमा उनको पूर्ण कदको शालिग सङ्ग्रहालय नजिक स्थापना गरिएको छ। सिन्धुली गढीको अर्को विशेषता भनेको दरबार र मन्दिर पनि हो। त्यहाँ पुरानो र नयाँ मन्दिर रहेको छ। दरबार निकै सुन्दर रहेको इतिहासमा उल्लेख भए पनि हाल भग्नावशेष मात्रै देख्न सकिन्छ। अब विस्तृत चर्चा गरौँ सिन्धुली गढीमा युद्ध किन भयो भनेर। पृथ्वीनारायण शाहले अगाडि बढाएको नेपाल एकीकरणको अभियान अन्तर्गत दुई शक्तिशाली राज्यहरू मकवानपुर र कीर्तिपुरलाई क्रमशः विक्रम सम्वत 1819 र विक्रम सम्वत 1823मा पराजित गरी गोर्खा राज्यमा गाभेका थिए। त्यसपछि पृथ्वीनारायण शाहको आँखा कान्तिपुरमाथि थियो। यसको कारण जयप्रकाश मल्लले गोर्खा विरुद्ध लड्न आवश्यक पर्ने सैनिक सहयोगको लागि इस्ट इन्डिया कम्पनी अन्तर्गत बङ्गालका तत्कालीन गभर्नर ह्यारी वेस्टलाई सहयोग मागे। भारतमा जताततै विजयी हुँदै गइरहेको अङ्ग्रेजले सहयोगको बहानामा नेपालमाथि समेत आँखा गाडेको थियो। त्यसैले अङ्ग्रेजले किनलोकको नेतृत्वमा बेलायती फौज नेपालतर्फ पठायो। वास्तवमा सिन्धुलीगढीको युद्ध गोर्खालीको लागि जीवन र मरणको युद्ध थियो, किनभने आधुनिक हात हतियारले सुसज्जित अङ्ग्रेज फौज सामु नेपाली सेनाको सङ्ख्या समेत निकै कम थियो। तर आइलाग्नेलाई जाई लाग्नुपर्छ भन्दै पृथ्वीनारायण शाहले यस युद्धमा निकै चतुर, बलिया र विश्वासी सेनानायकहरू पठाएका थिए। नेपाल एकीकरण अभियानमा कीर्तिपुर जिताउने श्रीहर्ष पन्त र मकवानपुर जिताउने कालु पाण्डेका छोरा काजी वंशराज पाण्डेलाई दक्षिणी मोहडातर्फको आरम्भकै दुर्ग पौवागढीमा तैनात गराएका थिए। पौवागढी सिन्धुली गढीको सबैभन्दा संवेदनशील स्थान थियो। त्यस्तै गरी सिकारी अफिसर वंशु गुरुङ र खान्चाजी वीरभद्र उपाध्याय माथिको गढीमा तैनात थिए। यस युद्धमा गोर्खालीहरूले आफ्नो बहादुरी देखाए। नेपाल आक्रमणको लागि भारतबाट जनकपुर हुँदै काठमाडौँतर्फ हिँडेको ब्रिटिस सेनालाई सिन्धुली गढीमा विक्रम सम्वत 1824मा नेपाली सेनाले आक्रमण गरी कार्तिक 24 गतेको दिन पराजित गरेर विजय प्राप्त गरेको थियो। अत्याधुनिक हतियारसहित आएको ब्रिटिस सैनिकलाई गढीमा बसेका नेपाली सेनाले तोप तथा ढुङ्गा हानेर आक्रमण गरेका थिए। उनीहरूले जङ्गलमा रहेको अरिङ्गालको गोलामा ढुङ्गा हान्दा अरिङ्गाल बिच्कन गई ब्रिटिस सेनालाई टोक्दा ब्रिटिस सेनाको भागाभाग भएको थियो भन्ने कुरा इतिहासमा उल्लेख छ।
भाग्ने क्रममा उनीहरूलाई लेकाली सिस्नो र अल्लोले पोलेपछि ब्रिटिस सेना तित्तर बित्तर भएको थियो। ब्रिटिस सेनाको नेतृत्व गर्दै आएको किनलक पराजय स्वीकार गरी भागेका थिए। गढीबाट पार गर्न नसक्ने निर्क्योल गरेपछि क्याप्टेन किनलकले काठमाडौँ पुग्ने हरिहरपुर गढीको बाटो रोजे। रात बिरात खोलाको भेल अनेक दुःख कष्ट सहँदै किनलक आफ्ना सहयोगी फौजसहित हरिहरपुर गढी पुगे। त्यहाँ पनि कठिन भूबनोट, भोक, सैनिकमा निराशा र आत्महत्या जस्ता प्रमुख कारणले गर्दाखेरि किनलकको यतातर्फको अभियान पनि निराशापूर्ण भयो। उनी गोर्खालीको अगाडि उभिन सकेनन् र तल हट्टीतिर लागे। 1600 कम्पनीका सेनाहरू यस युद्धमा मारिएका थिए। यता पृथ्वीनारायण शाहको सेनाले करिब 10 महिनापछि इन्द्रजात्राको दिन कान्तिपुरमाथि कब्जा गरे। सिन्धुली गढीको लडाईँ तत्कालीन समयमा असाधारण नै थियो, त्यसैले सिन्धुली गढीको इतिहासलाई बिर्सन मिल्दैन। गोर्खाली सेनाले ब्रिटिस सेनालाई पराजित गरेको ऐतिहासिक तथ्यलाई जीवन्त बनाउन नेपाली सेनाले यहाँ सङ्ग्रहालय समेत निर्माण गरेको छ। एक तले सो भवनमा 9वटा कक्षहरू रहेका छन्। त्यसमा तत्कालीन युद्धमा प्रयोग गरिएका सैनिक पोसाक, हात हतियार तथा अन्य सैन्य सामग्रीहरू र त्यस युद्धमा प्रयोग भएका अरू ऐतिहासिक वस्तु तथा सामग्रीहरू सङ्ग्रहित गरिएको छ। युद्ध सम्बन्धी जानकारी दिने वृत्तचित्र प्रदर्शनको लागि श्रव्य दृश्य कक्ष एवं प्रदर्शनी कक्षको पनि व्यवस्था गरिएको छ। ऐतिहासिक सेरोफेरोलाई सँगाल्दै र संरक्षण गर्दै पर्यटकीय स्थलको रूपमा विकसित गर्दै लगे सिन्धुली गढीले अवश्य नै नेपाललाई पनि चिनाउनेछ। आजको भिडियोमा यति मात्रै। आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।